पर्छ पर्छ।
सँगै अग्रज व्यक्तिहरू हुँदाखेरि नछोड्नु भनेर मेरो आमाले भन्नुहुन्छ के।
हामी खेल्ने पराल, यहाँ आलुहरू हुन्थ्यो माथि, यहाँ के के हुन्थ्यो। हाम्रो आँगन, यो आँगनमा चाहिँ हामी गुच्चा खेल्ने, बुरुङ खेल्ने।
हिजो बिहाको।
हिजो बिहाको रहेछ।
हिजो बिहाको।
नमस्ते बाबु। अघि त देखिनँ घरमा। ए भित्र हुनुहुन्थ्यो। ल
हेर्न आएको
ए यस्तो पो रहेछ छिन्किने।
के भन्ने माइतीलाई? छिन्किने।
सम्धिनी यो सानो तपाईँलाई मेरोबाट गिफ्ट।
जति नै म स्ट्रङ छु, एकदम बलियो छु भने पनि आमाको काख देखेपछि एकदम भक्कानिन मन लाग्छ। त्यो ठाउँ पनि छ। यस्तो चौतारी हो तपाईँको काख नि, त्यो नकिनेर पाइन्छ, नखोजेर पाइन्छ, एकदम अदृश्य दुर्लभ छ।
ल।
वनको रहर टिङ टिङ कान्छीलाई
बजान भाँडा ल्याएको हो। कतिमा ल्याएको नि?
कान्छीलाई घुमाउने काठमाडौँ सहर, लासो सेवार लासो सेवार, सोल्टिनीसँग हाँसखेल गर्न भाग्यले जुरायो।
यहाँ हाँसो न।
यहाँ कति दामी। मैले माया लाएकी लाइन आउँ भने मूल बाटो पाइन।
तिमी छौ र पो बाँचेको छु म।
बाई सबैजनालाई धेरै धेरै माया छ। भ्लगमा स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद।
सोल्टिनीसँग हाँसखेल गर्न भाग्यले जुरायो, सँगसँगै हाँसौँला सँगै मरौला।
चटर चटर।
ल माइजू।
चटर चटर।
ल बोजू।
चटर चटर।
ल गोल्डी।
चटर चटर।
सम्पूर्णलाई चटर चटर।
या चटर चटर।
ल
चटर चटर।
अरे भ्लग स्टार्ट गर्नुभन्दा अगाडि अनसोल्डले तपाईहरुको माझमा नयाँ 3वटा डिजाइन लिएर आइसकेको छ। त्यही पनि यो समरको लागि हाफ स्लिभमा, हाफ बेस्ट हाफ स्लिभ जे भन्दा पनि हुन्छ। सो यो सँगसँगै अर्को दुईटा तपाईहरुले डिजाइनमा दुईटा कलरमा पनि पाउन सक्नुहुन्छ। सो यो स्क्रिनमा देखाएको नम्बरमा तपाईहरुले वाट्सएप गर्न सक्नुहुन्छ अर इन्स्टाग्राममा गएर अनसोल्ड बाई डोना थापा भनेर अफिसियल पेज पनि छ, या त तपाईहरुले हाम्रो वेबसाइटमा गएर www.unsold.com.np मा गएर सबै प्रडक्टको जानकारी पनि लिन सक्नुहुन्छ। र यो सँगसँगै प्रडक्टमा अरू के थपिए त म त्यो थोरै देखाउँछु अनि त्यसपछि म थोरै बातचित गर्छु है त। सबै डिजाइन र सबै कलरहरू तपाईहरुले हाफ बेस्ट हाफ स्लिभमा हेरिहाल्नुभयो र तपाईहरुलाई अरू समर प्रडक्टहरू हेर्नु मन छ भने वेबसाइट चेक गर्नुहोला। या हामीसँग धेरै टी-सर्टको अप्सनहरू छ र समर कलेक्सनमा अरू धेरै तपाईहरुलाई अप्सन पनि हामीले उपलब्ध गराइसकेको छौँ। टी-सर्टमा तपाईहरुले हेर्न सक्नुहुन्छ र अरू थप प्रडक्टहरू आउने क्रममा छ। सो I hope तपाईहरुले अनसोल्डलाई माया गरिदिनु हुनेछ। अब ढिला नगरी आजको भ्लग इन्जोय गर्नुहोला। चतर चतर। नमस्ते। ल चकोलेटी फ्यामिलीलाई एकमुष्ट आजको ब्लगमा म स्वागत गर्न चाहन्छु है त।
छोराको ससुराल, छोरा बुहारीको अनि डोना थापा मगरको माउलो, हाम्रो चाहिँ माइत जाँदैछौँ। अनि हजुरहरूलाई पनि त्यहीँनिर पुगेर देखाउनेछौँ। अनि आज चाहिँ हामी सिङ्गापुरबाट हामीलाई गिफ्ट गर्नुभएको Dress एकदम एकदम के भन्छ कपालले लगाएका छौँ।
Thank you.
अनि कस्तो देखेको छ भन्नुहोस् ल। एकदम हजुरहरूलाई एकदम thank you भन्न चाहन्छु।
होइन,
अनि साडीहरू चाहिँ ब्लाउज के भन्छ अरे पेटकोट बनाएपछि डान्स गरिदिन्छु। त्यही हो।
फेरि होइन, मैले के भन्छु भने जसले पनि हामीलाई गिफ्ट गर्नुभयो नि, उहाँलाई चाहिँ थाउजन्ड सल्युट है।
हजुर
ओके ओके ल।
ओके, कति एक्साइटेड? ल बोजू, सम्धिनीलाई कति पछि भेट्न लाग्यो तपाईँले?
6 महिना।
6 महिना बाद।
सम्झिनी सम्झिनी ट्वाक, सम्झिनी ट्वाक।
टुवा टुवा।
ए परे मेरो आमा त के को ट्वाक, भुइँमा भ्वाक भयो बस्यो। त्यो अवस्था आयो भने कसो गर्नु, त्यही भयो। त्यही दिनको को याद आउँछ।
के हाँस्थेन।
सबैजनाले लुङ्गी टी सर्ट अस्तिको लगाएर लिएर गइदिनु है बोजूलाई सम्धिनी भेट्न भनेको थियो, तर बोजूले आज लाउनु भएन, साडी नै लाउनु भएको छ।
यस्तो हाम्रो सासु आमालाई चाहिँ यस्तो न्याकेट के अब नाङ्गो जस्तो लाग्छ अरे, अलिकति बाहिर जाँदाखेरि अप्ठ्यारो लाग्छ अरे कि, अनि एकदम भन्नाले कम्फर्ट हुन्न अरे कि, कम्फर्टेबल हुन्न अरे।
गुड फिल हुन्न, कम्फर्टेबल।
जसले कम्फर्टेबल भयो त्यही लाउने हो। अरे
हामीलाई लगाइरहेको छु त अनि बुढाबुढीले होइन, यहाँ सिङ्गापुरको होइन, यो चाहिँ माया हो होइन।
हजुर एकदमै त्यो माया दर्शाएको हामीले
ओके ल, अब ढिला नगरौँ, अब सिधै माथि घर जाउँ।
ढिला नगरी हामी माथि गएर जाउँ।
Let's go.
ल माउलाको लागि हामी रेडी।
अर्को कुरा फेरि म भन्छु है त, यहाँ हेर्नु न गर्मी यस्तो छ है, हाम्रो यो चाहिँ बुटवलको टेम्परेचर एकदम हाई छ अहिले, 34 मेबी मोर देन होइन 34 होइन। अनि त्यही भएर यस्तै पसिना अब जाउँ भनेको अब साँझको बेला 6 o'clock होइन, 6 बजे निक्लिँदा पनि यति
हेल्दी मेललाई आउँछ अरे, सरी कुरा काटेको, हेल्दी मेललाई आउँछ अरे पसिना नि मम्मी।
होइन, त्यही त 6 बजे जाँदा पनि यति गर्मी फिल भइरहेछ क्या। अब के भन्नु त,
ह्युमिडिटी पनि अलिक बढी छ।
अनि राति 12 बजेदेखि उता बल्ल अलिकति शीतल हुने।
ह्युमिडिटी जिरो छ अहिले, ह्युमिडिटी जिरो छ, हावै चलेछ नि केही छैन, अनि कहाँबाट सास फेर्नु त अनि। सो
त्यो पनि अझै मधेसको पक्की घर, यी सबैले आफ्नो के अरे शरीर ड्यामेज बनाएको छौँ, यस्तो गरेको छौँ। पहिला पहिला माटो लिपेको खरको छानो भएको भएर गर्मीमा पनि न्यानो, अनि यो के अरे ए गर्मीमा पनि शीतल, जाडोमा पनि न्यानो हुने हो। अब यी ठुला ठुला बङ्गला बनाएर एकदम यस्तो यस्तो के महल बनाएर के गर्नु, एकदमै हाम्रो एकदम डेन्जर छ क्या हामीलाई, के भन्छ भन्नु आएन।
ओके, होइन
अलिकति लडे यताउता गऱ्यो भने चाहिँ एकदम ऊ छ।
तिमी लडे नि केही हुन्न छोरा।
होइन, मलाई चाहिँ केही हुँदैन।
ल अब जाउँ, अब उतै गएर
ओके,
गरमको पानी पर्नु
भेटौँला
बाई।
खोज्दैछ, पानी
हजुर हो, सुनेछौ डोना, गरम
है।
गरम पानी पर्नु खोज्दैछ होइन।
गरम आउनलाई एकदम उकुस मुकुस भएर एकदम त्यो वेदरले च्यालेन्ज लिएको छ अरे के, च्यालेन्ज लिएको छ।
पानी पर्नु आँट्दैछ।
अब
ए
यो एकदमै गर्मी बढाउने झन्
यस्तो यो
चाहिँ पानी
त्यो
विषयमा धेरै भन्ने नि फेरि
पर्नुको त्यसको
ल
पानी पर्छ, पानी परेपछि झन् बाफ, जमिनको बाफहरू माथि आउँछ।
माने एउटा सम्भावना सम्भावना
हजुर,
सम्भावना।
सम्भावना पानी पर्नुको सम्भावना, यो गरम बेसी।
ल ल ओके, अब माथि गएर पर्छ माउला गएर।
होइन। यहाँ सुन्नु, आमाले भने नि कस्तो भने त्यो जुन बाफ माथि जान्छ होइन, अनि त्यहाँनिर गरम हावासँग ठोकेर अनि पानी पर्ने हो क्या।
अब पर्छ पानी।
ल अब होपफुली अब पर्छ नै होला।
जेठ पनि लाग्नु आँटेन, अब जेठ पनि त लाग्नु आँटेन।
प्रकृतिको then हो, स्वीकार्नुपर्छ त्यसलाई पनि।
ल
ओके ल पिपल, तपाईँहरूले अहिले फेरि हामीलाई अर्को फेरि क्लिप्समा भेट्नुहुन्छ होइन।
हामी चाहिँ मामाको घर आयौँ, मामा माइजू अनि आमाको घर। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ए आमा अनि माइजू भान्जा, अनि यता ल मम्मी पनि ठ्याक्कै आउनुभयो है त।
ल मम्मीलाई पनि नमस्ते मम्मी।
ए अँ नमस्ते, हो त नि, हो त नि। ल ल ल
ल उषा मम्मीलाई पनि ढोकिदिनु नानी।
ल आशीर्वाद आशीर्वाद आशीर्वाद।
ल ल ल ल
ल ल
बुढालाई चाहिँ पर्दैन हो।
ए अँ पर्छ पर्छ।
सँगै अग्रज व्यक्तिहरू हुँदाखेरि नछोड्नु भनेर मेरो आमाले भन्नुहुन्छ के। र मेरो भदैनी पनि, मेरो भदैलाई पनि आशीर्वाद।
ओ ओहो गोल्डी म्यान, गोल्डी, ल ल हातमा ल ल गोल्डी गोल्डी खै त गोल्डी खै त होइन भयो ल भयो ल।
मेरो कान्छा भदै यत्रो ठुलो भएको छन्। हो त, खुट्टामा गर्छु भन्दा खुट्टामा ल्याउनु भाइलाई अधिकार
ए हात मिलाउने नि त अब त, यो ठुलो भइसक्यो नि त्यो। गोल्डी म्यान खै त गरेको।
उही
यो फेरि छोटे एरोनले राखिदिएको नि यसको फेरि गोल्डी म्यान फेरि। हो यता मामा, मामा नमस्ते।
नमस्ते बाबु।
ल है मामाको महल पनि आइपुग्यो।
नमस्ते।
अब माइजू कता हो त फेरि? भित्रै। ल आमासँग ट्याक्कै 7 महिनामा भेट भयो। यो फेरि लौरोले अलिकति डिस्टर्ब गरौँ। ल ल ढोक गरे है आमा। ल आनन्द बस्नु भएर रहेछ है आमा। ल आनन्द, अब हामी एकछिनमा बोल्नुपर्छ। यो चाहिँ अब हाम्रो माइजूको मिनी गार्डन, सानो मिनी गार्डन, ब्युटिफुल गार्डन, झकमक्क फुलहरू पुरै। माइजूले पनि फेरि यहाँ यस्तो छ है, माइजू पनि फुलको चाहिँ सोकिनै हो है फेरि। ल यसरी हाम्रो यहाँ भलाकुसारी भइरहेछ।
अनि यता चाहिँ माइजूले फेरि गमलाहरू पनि मजाले निलो बनाएर सजाएर राख्नुभएको रहेछ। ल यो माइजूले पनि जान्नुभएको छ है के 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 के। गोल्डी, गोल्डी म्यान खै त, ल गोल्डी म्यान उयो खै त तेरो गोल्ड, गोल्डभित्र छ, अहिले गोल्ड लाउनुपर्छ है त। ल यो चाहिँ अब म तपाईँहरूलाई चाहिँ हामी पहिला सानोमा खेल्ने आँगन देखाउँदैछु। यो गोठ जस्ताको त्यस्तै है, यहीँ होइन त मम्मी हामी खेल्ने
ए स्कुल के अरे जाँदाखेरि तिमीहरूलाई खोज्न त्यहाँ जानु पर्थ्यो कि दुई भाइलाई। त्यही एलनले अझै पनि गुनासो राख्छन् कि मलाई, हजुरले हामीलाई कुट्नुहुन्थ्यो नि मम्मी भने।
ऊ त्यहाँ हामी
अब कुटे के कारणले कुटे त्यो बुझ्यौ त, त्यसको कारण तिमीले त्यो कुटेर राम्रो भएन त भने पछाडि स्कुल लुगाएर खालि दुई भाइ कि बाहिरको अरूको घरमा बदमास नगर्ने, कसैको घरमा केही नगर्ने, घरभित्र दुई भाइ भए पुग्ने, घरभित्र पनि बदमास गर्ने, स्कुल जाने बेलामा होङ्सो गरेर उहाँ जाने खेल्नु, त्यहीँ लिन जान्थे।
यहीँ यो पिठे खाने।
हेर न त्यहाँनिर म
ल हामी चाहिँ खास यो चाहिँ मामाहरूको घर थियो भने हाम्रो पहिला यहाँनिर थियो क्या घर, अनि सानो यस्तै थियो है घर, यस्तै यस्तै थियो।
यो त त्यति बेला
यो चाहिँ टायलको रहेछ, हाम्रो चाहिँ खरको घर थियो ठ्याक्कै, तर जे होस् बनावटहरू जे होस् काठोहरू सबै एउटै हो। अनि यस्तै थियो घर, अनि एकदम याद आयो।
अहिले चाहिँ त्यही घरको एकदम भनौँ न एकदम याद आउँछ, एकदम मिस गरिन्छ।
र त्यस्तो घर एकदम मन पनि पर्छ, तर के गर्ने अब समयसँगै सबै कुराहरू बदलिँदो रहेछ।
त्यही भएर यस्तो के त्यस्तो घर, यो घर भनेको अब सयौँ वर्षसम्म यही घरमा बस्ने आफ्नो हाम्रो नाता नातिनी सबै पुस्ताहरू धेरै साल कट्ने हो कि। त्यो घरले चाहिँ एकदम सालैपछि खरहरू चेन्ज गर्नुपर्ने, लिप्नुपर्ने, दसैँ आउँदा लिप्नुपर्ने, लिपपोत गरेर कमेरो माटो लगाएर राम्रो हुने अनि हेल्दी हुने होइन, सबै थोक अब सबै थोक थियो कि सबै त्यही भएर म्यानेज मेन्टेन सबै थियो, हेल्थ राम्रो थियो। अहिले चाहिँ यस्तै
ल यो पराल पनि हामी खेल्ने पराल, यहाँ आलुहरू हुन्थ्यो माथि, यहाँ के के हुन्थ्यो। ओ ल यहाँ चाहिँ हाम्रो आँगन, यो आँगनमा चाहिँ हामी गुच्चा खेल्ने, बुरुङ खेल्ने, के के खेल्ने। ओहो नमस्ते भाउजू, ल नमस्ते, ए ल नमस्ते सबैजनालाई नमस्ते। ल है कुखुरो यहाँ के के छ के के। ल है सानो किचन, सानो किचन राम्रो लोभ भइसक्यो नि यो त।
राम्रो छ, यस्तो लोभ भइसक्यो
अनि यहाँ कुँडो, यहाँ चाहिँ भैँसीलाई कुँडो, यता आमामामा खोरै खोर, बाख्राको खोर, कुखुराको खोर सबै रहेछ।
अहिले त एकदम। यहाँनिर हेर न,
ऊ बाख्राको खोर रहेछ, यहाँ कुखुरै कुख्रा रहेछ।
यहाँनिर
जे होस् सानोको धेरै याद आयो।
ज्याकफ्रुट हेर डोमा, एकचोटि ज्याकफ्रुट तिमीहरू
यो ज्याकफ्रुट त अनि हाम्रो सानोमा चढ्दै खाने होइन र, झार्ने खुट्टा भाँच्ने, यहाँ सबै कुराहरू थियो।
खुट्टा भाँच्ने बाजेले सरी हेर
ल हेर्नु यो ज्याकफ्रुट, यो चाहिँ कटर, भुइँ कटर, ए होइन ए के हो, रुख कटर, रुख कटर।
हुन्छ रुख कटहर, रुख कटहर अलि
ल यो चाहिँ अब हाम्रो बाख्रो, यहाँ चाहिँ पहिला हाम्रो पुनबाजेले आमा मामा हामीलाई कम लखट्नुहुन्थ्यो।
यिनीहरूले फेरि अमरिस पुरी भन्ने कि अमरिस पुरी भन्ने कि फेरि माया गरेर है।
अमरिस पुरी बाजे, अमरिस पुरी बाजे भन्ने। अनि यहाँ चाहिँ हामी पहिला भाडामा बसेको घर होइन मामा?
हजुर यस्तो त थिएन नि त्यति बेला त। हजुर होइन, दुईवटा कोठा मात्र थियो, त्यही पनि एउटा कोठामा आफ्नो त्यही मुना चोरी भएको।
सानो थियो तलको। ल हामी उयो अगाडिको यो अगाडिको घर चाहिँ हामी पहिला भाडामा पनि बसेको यहाँ, त्यहाँ यताबाट सरेपछि होइन म?
हजुर उता जानुभएको थियो के अरे पल्टन, त्यति बेला चाहिँ हामी बसेको भाडा भाडा पनि
यो भाडा पछि चाहिँ बल्ल उता सानो घर बनाएको होइन त,
होइन, धेरै ठाउँ बसियो भन्नाले अब मेरो फेरि यस्तो थियो कि बच्चाहरू सानो सानो भएको भएर मैले जहाँ जहाँ मान्छेहरू हुनुहुन्न, जहाँ जहाँ लावारिस घर भएर बसेको छ त्यहाँनिर राख्थेँ।
धेरै ठाउँ बस्यो अब त्यो।
किनकि यो डिँगा बाछा हुने र आफ्नो सन्तान बच्चा बच्ची हुने चाहिँ एकदम के डराउनु पर्छ अरे, घमण्ड नगर्नु भन्नुहुन्थ्यो। पहिले डराउँथेँ मैले, गर्न चाहिँ गर्दैन थिएँ यिनीहरूलाई, मैले एकदम सिकाउँथेँ। त्यही कारणले गर्दा मैले जो जो हुनुहुन्न घरमा, जो जो एक्लो भइरहेको छ त्यहाँनिर राख्थेँ मैले बच्चाहरूलाई।
त्यही भएर यो चाहिँ मलाई नि याद आयो। यो चाहिँ हाम्रो पहिला भाडामा बसेको, यो चाहिँ हाम्रो खेल्ने खेतहरू।
भाडा भन्दा पनि पल्टन जानुभएको थियो कि बिचरा भाउजूले हेर्नु होला, पल्टन जानुभएको थियो त्यहीँनिर। अब म बसेको त्यही बेलामा हाम्रो चोरी भएको कि
घर चोरी भएको थियो
केही पनि थिएन, फेरि पनि अब सबै भटाङ भुटुङ पारेर छोडेको।
भटाङ बुटुङ। ल
तिमीहरू चढेर खाने हेर न, यहीँनिर मैले बङ्गुरहरू
आँप, उयो आँपको रुखमा होइन र म झरेको।
चढेको, यहाँनिर डुङ्गी, यहाँनिर मैले कुखुरा बाख्राहरू कति ब्याउने बङ्गुरहरू पालेको यहाँनिर त्यसरी क्या।
यहाँ सबै
यिनीहरू जङ्गल जान्थ्यो रातभरि दिनभरि, अब त्यस्तै गर्ने काम त्यही त।
जङ्गल जाने, काम गर्ने,
अहिले चाहिँ 10 to 4 duty गर्नुहुन्छ अहिले सबैले।
10 to 4 duty. ल
मैले चाहिँ
यता आउनु, यता यता आमाले उहाँ के केलाउँदै हुनुहुन्छ त।
ए हो ल ए लोकल कुखुरा भनेको यस्तो
लोकल कुखुरा त यहाँको त
यताबाट पनि हेरिदेऊ न, घुमी घुमी छ हौ ज्याकफ्रुट
हो। ए ज्याकफ्रुट त कति कति। ल रुख कटर
सब्जी पनि मिठो हुन्छ मासु जस्तै। यसलाई तरिका राख्यो भने माइजू गहुँ केलाउनु भएको छ, रातो गहुँ हो नि,
मासु जस्तै हुन्छ हो त नि। ओ ओ ल आमाले चाहिँ यहाँ के केलाएको र?
गहुँ।
गहुँ केलाउनु भएको छ माइजूले, आमालाई जुवा गऱ्यौ।
ए आमा जुवा गरे।
हाम्रो भाउजूको आमा हो।
ए भाउजूको आमा। ल ल के के लाएको र?
राम दाजुको ससुरा।
गाउँ हो।
गहुँ हो। ए ल
रातो नि माइजू?
कुन्नि रातो हो कस्तो रातै होला कि।
ए रातो सेतो हुने के, कोही मैरा मैरा जस्तै हुने, कोही रातो हुने माइजू, अनि कोही कालो हुने, गहुँ पनि यस्तो रहेछ के।
अँ त्यसै अँ त्यस्तो हुन्छ कि।
हजुर
ए ल खै आमै ल के लाउनु त सुपबाट खालाक खालाक।
के ला? ए मलाई तिम्रो बाले छोड्नु होला है, तिम्रो बाले भन माइजू।
ए
सरी हजुर कुरा के माइजू, उखान के आँखामा
होइन, अरूभन्दा ढिटो छ कि।
ल हेर।
आँखामा यसको डक्सोले घोस्यो भने त खराब हुन्छ नि।
अँ हुन्छ कि, म त त्यसो केलाउँछु
त्यही त
च्याट्टै ढिटो त छैन।
छैन, त्यही हो त नि। यसलाई फेरि के लाउने हो?
अँ केलाउनु त नि कुखुराले।
दाइ नमस्ते, आराम हुनुहुन्छ है?
ए कुखुरालाई बिहान हुन्छ त्यस्तै।
ल यता चाहिँ हाम्रो गाउँको राजु दाइ। ल राजु दाइ हाई हेलो भनिदिनु नि त खै। ल हस् ल राजु दाइ भेट भयो यहाँ। यता चाहिँ फेरि हाम्रो आमाले चाहिँ गहुँ केलाउँदै हुनुहुन्छ। खै त ममा तपाईँको माइजू खै त?
तिम्रो आमा मेरो माइजू। मैले
ल मम्मीले हेरौँ त मम्मीको कला।
मेरो त गर्नु त गरेको सबै त्यस्तो एकदम के परिपुरा र सानैदेखि त्यो राम्रोसँग गरेको नि। माइजू एकचोटि लिन्छु ल यो यसो गरेर मैले पनि यसो
ए ल ल,
बिर्सिनु त भएको छैन नि।
अब त्यस्तै हो।
केलाउनु त किन नकेलाउनु, कलाउनु त पऱ्यो कि।
हजुर भयो।
जानेको रहेछ आमा होइन?
किन नजान्ने, अलिअलि अब नजान्ने चाहिँ चामल चाहिँ केलाउनु पऱ्यो नि।
हजुर
ओइ ओइ ओ
ल ल ल, यो कहाँबाट आएको यो?
यो काठमाडौँबाट आयो भेट्न आमालाई।
ए
यसरी अनि यसरी छिन्किने माइजू, छिन्केर देखाइदिनु न।
छिन् के रे?
के भन्नु तर माइजू?
यसो यसो गर्ने।
ए अँ यसरी के ऊ जति माथि जान्छ, के जान्छ अरे माइजू उता साइडमा?
अँ है के यस्ता है है यस्ता हुन्छ है।
अँ यो ऊ के यो अँ यस्तो
है अँ है यो माथि जान्छ कि।
ए त्यसरी केलाउने?
हजुर अँ माथि माथि यसलाई छिन्किने भन्छ नि।
अँ होइन, सार्ने छिन्किने अर्को अर्कै।
ए खोइ छिन्किनु त माइजू, फेरि मैले बिर्सेँ। यो सारेको हो यसरी, यो टुङ्गो जति सबै उता एकातिर जान्छ निकाल्ने होइन।
अँ
ए हो यसरी देख्यौ, देखाइदेऊ त
अँ अँ यस्तो हुन्छ कि।
थाहा नहुनेलाई अब थाहा त छ सबैलाई।
ए
है यो फाल्ने कि यसो गर्ने,
हजुर यसरी फाल्ने। अब छिन्किने
ए
यसो गर्ने पछि हुन्छ यहाँ मैले यसलाई उयो
भनेको फेरि कसो माइजू? ए पहिला माइजूले त्यो उसो गरिदिनुहुन्छ, छिन्केर पनि देखाउनुहुन्छ
यसो फाल्नु,
यसको तरिका हुँदो रहेछ धेरै।
यसो फाल्नुपर्छ।
ए
यसरी। के अरे
यो हो छिन्किरी?
होइन, यहाँ मैले यसलाई छुट्टा राख्छु अरे अर्को।
हामीले यति दुःख गर्नुहुन्छ किसानीहरूले, अनि बल्ल हामीले खाने हो, अनि त्यस्तो गर्छौँ।
ए ल ल ल ऊ ल यता माइजू। ए माइजू ल नमस्ते।
हजुर नमस्ते बाबु।
अघि त देखिनँ घरमा।
भित्र थिएँ नि, भित्र यिनलाई हेर्न आएको कि कहाँ गएको तिमी?
ए भित्र हुनुहुन्थ्यो। ल यहाँ। ए ए हजुर ल।
ल बाबु छिन्किने अरे।
घाम भइसक्यो यिनलाई त।
ए छिन्किने भनेको अँ
ए छिन्किनी यस्तो पो रहेछ छिन्किनी।
के भन्ने गर माइजूलाई?
यो छिन्किनु पर्छ, छिन्किने अँ छिन्किने हो कि यसलाई।
छिन्किने छिन्किने
ए
यताले हेर्नु।
होइन, यहाँ हेर्नु पर्यो नि।
छिन्किनी
यसो गर्ने हो कि।
छुट्टिन्छ यसरी।
अँ छुट्टिन्छ।
ए छुट्टिने रहेछ।
यसो गर्ने, यसो छुट्टिन्छ।
ए देख्यौ, छिन्किने भने फेरि यस्तो यसरी सट्ट छुट्टिएर आउँछ के, यसरी छुट्टिन्छ।
ए ए
यो पनि एउटा टेक्निक हो, यो पनि हरेक कुरा गर्नलाई टेक्निक चाहिन्छ नि माइजू।
अँ के
कला
एकदम कला, यो पनि कला, हरेक कुरामा कला चाहिन्छ।
ए यसो गर्ने। अँ
कला चाहिँदो रहेछ। ल हेर्नु त यहाँ सानो को आयो। ल सानो मुने।
मुनि आऊ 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 मुनि मेरो आऊ आऊ मुनि आऊ आऊ मुनु मेरो मुनु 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 ला।
ल सानो मुने आयो त। ल खै ए हिजो बिहाको यसलाई।
ए हो, ए मुनुलाई
ए कति सानो सानो रहेछ त।
हिजो हो बिहाको।
हिजो बिहाको रहेछ।
अँ हिजो बिहाको।
ए सानो रहेछ ल।
मेरो कला देख्नुभयो भन्नु न उहाँलाई, त्यहाँ देख्नुभयो मैले कलाको भन्नु न, केलाको।
ए हजुर। ए
मैले कलाएको मम्मी।
मैले कलाएको देख्नुभयो?
होइन माइजूले त्यो आफ्नो टोन हो के, ल्याङ्ग्वेज हो नि त।
ए ए ल
केलाको भन्ने उसले कलाको भन्नुहुन्छ नि माइजू।
देखेँ देखेँ।
अँ कलाएको मैले कलाएको देख्नुभयो?
मेरो कला देख्नुभयो भन्नु नि त, हजुरले भन्नुहोस् त।
अँ मैले कलाको देख्नुभयो?
यता हेरेर उ यहाँनिर डुलोमा।
ए त्यहाँ हेरेर ल ल, मैले कलाएको देख्नुभयो?
हजुर। अँ भन्नुभएको छ आमालाई, आमाले आशीर्वाद दिनुभएको छ।
देखियो। ल ल जाउँ मम्मी। ल आमा अहिले पछि भेटौँ ल।
ल नमस्ते माइजू।
है नमस्ते। ल ल ल ल ल ल let's go.
ल गएँ ल, माइजूले देखाइदिनु भयो आफ्नो कला। भाउजू गएँ।
ल यहाँ माइजूसँग के गरेछ यो हल्क?
चिनेखान यिनले माइजूलाई चिन्यो।
चिन्यो माइजूलाई यसले चिनेनै क्या हो? आत्यो। अरे ए माइजूलाई नसता। ल यो चाहिँ हाम्रो तङ्गालो, तङ्गालो ए तगारो, तङ्गालो भन्दैन र तगारो हो, आफ्नै भाषा होला।
तगारो त्यो पनि आफ्नै
ल यता पनि पुरानो हामी हुँदादेखिको घर।
कहिलेकाहीँ यसो लाको चेन्ज स्टाइलले भन्थेँ मैले, अरूले होइन यसलाई यस्तो भन्छ ला भयो।
हजुर ओ ए पपी, ए पपी त्यहाँ बस।
यिनी पनि 16 वर्ष जवानीमा मै पनि थिएँ भन्नै दिएँ।
हिरो थियो नि यो पहिला। आइ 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 ए ए ए ए ल यहाँ चाहिँ मामा माइजूलेहरूलाई कस्तो राम्रो फुल रहेछ ल। ए पप्पी के भइस् त? पहिला त्यति हिरो मान्छे यो पप्पी। ओहो मसँग
उहाँ तिमीहरूमा मस्त भएर भाउजू नमस्ते उहाँ मस्त भएर।
हजुर नमस्ते।
यो पप्पी, ओए पप्पी यो त बुढो भएछ यो। ए पप्पी छतमा खाने बस्ने हो के रे? आइ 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 यो त बुढो भएछ, यो बुढो भएछ। ल हामी चाहिँ अहिले यहाँ माइजूले उब्जाएको लौकी। ओहो
ए यो पनि मादलवाला रहेछ नि भाउजू। ए हो यस्तै हो हाम्रो पनि मादल।
मादलवाला लौकी।
अँ ए हेर लामो पनि होइन डल्ले पनि होइन।
खै कता? यी यहीँ रहेछ त तल ठुलो।
ए ए ए
चिनिन्न हजुर देखानि पुरै माथि माथि
ए
हेर त, ए झुप्पा झुप्पा फलेछ यहाँ पनि ल।
छ के
ल ओहो हो रहेछ।
कलिलोमै हो कि यो खाएपछि कलिलोमै यो छिप्पे
ए ल मादल जस्तै भएको छ। ए यहाँ छ।
ल मादलवाला लौकी फलै रहेछ त माइजूकोमा पनि। यो चाहिँ मादलवाला लौकी एउटा लिएर जाउँ अब।
तिमी पनि
ल
ल भाउजू उता हिँड्नु त गिरौला टिपाउनु।
पछि पछि
ल घिरौँला।
भाउजूको पहिलाको लौकी हेर त त्यस्तो हुन्छ, त्यहाँनिर नुन राख्नुहुन्छ, नुन नुनहरू राख्नुहुन्छ, त्यो ढिका नुन के अहिलेको नुन होइन, पहिला पहिलाको हुन्छ नि गोलो गोलो नुन, त्यही अब छिप्पिएर अब सुकेको त्यसमा
खै ए ए त्यो के भएछ त्यस्तो सुकेर?
एउटा हो यो
ए घिरौँला,
नुनहरू टिप्नु। यो
बटिलाहरू छ बाबु उता।
सानसानो घिर।
हिरौला भाउजूले दान दिए हिरौला छाना माथि अदुवा,
माथि त बटिला
मम्मी हो पदुवा।
हाम्रो डोना पदुवा। सरी है।
नमस्ते। ल सबैजनालाई अब माउलोबाट मामा माइजू आमाको निवासबाट स्वागत गर्न चाहे। अब अघि एकछिन हामी यताउता डुलियो। आमा सन्चै कुशल मङ्गल?
हजुर। सन्चै बाबु, सन्चै हुन पऱ्यो पऱ्यो।
ल आमा सन्चै भएपछि त अरू त सन्चै हुनै पर्यो होइन आमा?
आमा नहुने कि आमा झन् हुने, के गर्ने?
पल्टेको देख्नुभयो? कस्तो पल्टेको है?
देखेँ यो आने आँसु आने, के गर्ने?
एकछिन खेला।
सबै कति ठुलो गर लागेको त्यहाँ झन् अडिदिएँ।
गर काट्यो।
काटिएँ।
अरू भएको भए के के भाँचिन्थ्यो, झन्डै केही भएन हो कि आमा?
त्यही त हो।
हो ल। अनि मामा माइजू मङ्गल कुशल?
ठिकै छौँ बाबु।
ठिकै। मामा त अब हल्कलाई गुडाएरै आएको हो के अरे, देख्नुभएको थियो आमा?
के के भन्छ
के भन्नुहुन्छ?
कुनै
के भन्नुभयो मामाले? आमा?
कति हाँस्ने, के के भन्छ कि मैले त्यसले भन्ने। आन्न नानी भटाभट पुरा नानी
अनि हङकङतिर राम्रै भयो त। हङकङ कहाँ अरे बाबु?
सिङ्गापुर।
ए सिङ्गापुर,
सिङ्गापुर
सिङ्गापुर
सिङ्गापुरै।
मलेसिया त्यसपछि सिङ्गापुर।
ओहो सिङ्गापुर त सिङ्गापुरै रहेछ।
त्यही त।
महँगो अनि सफा ठाउँ, अब संसारकै सबभन्दा सफा ठाउँ रे भनेपछि। तर महँगो पनि अत्याधिक महँगो। तर अब घुम्नलाई पैसा हुनेलाई ठिक ठाउँ, अब पैसा नहुनेलाई चाहिँ के गर्नु।
खुरखुरे कता गयो?
खुरखुरे उता खेल्दै थियो इलामतिर, हारेछ के अरे, अब फर्किने होला नि।
त्यही त।
आज बर्थडे रहेछ नि होइन?
आज ठ्याक्कै त्यसको जन्मदिन पनि परेको छ। आज जन्मदिन, अब के अन्त यहीँ मनाउनु पर्यो हामीले, के गर्नु त होइन आमा?
हो
ल अब माइजूको अहिले गाना बजाना यसो सिङ्गिङ सुनिहाल्छौँ, मामाको पनि डान्स अहिले हेरिहाल्छौँ।
त्यही त।
त्योभन्दा अगाडि यसो अब म चाहिँ खास बजेलाई छोड्नु भनेर आएको, किनभने म पनि अब जानुपर्ने छ नि त काम भएर। अब हतार।
टाढा गयो भेट भन्नाम भन्थेँ, आयो भेट भयौँ। यस्तो चाल छ नानी मेरो त। यता त्यो आँखा पनि जम्मा गरे नि, यो कान त आँखा टालेको टाले के भएको,
आँखा
एउटा आँखा नानी अस्तिबाट जम्मा त्यो दबाई धेरै भयो कि के जाने।
ए अब के गर्नु त, अब यस्तै छ होइन आमा? अब दुःखदायी जीवन, रोग बिमार लागेपछि अब हुन त सबैलाई लाग्ने हुन्छ, अब के गर्नु त अब।
त्यही त हो।
नानी त होइन अस्ति बेसरी लोट्नु भयो रहेछ त्यही सिसी क्यामेरा देखेर।
त्यही उसले
होइन भएन हात खुट्टाहरू।
बोरा हिँडेको छ कि पर ए उसलाई कटिन्छ उसलाई कटिन्छ कस्तो गर्छ पर।
त्यो फ्रेन्चीले
त्यही छेउमा टेक्नु भयो र नानी?
खासै त्यो उसलाई बुहारीलाई कि त्यो भिडियो
होइन
अँ अँ त्यही त कि।
देखाउने थियो, तर पछि यति मिस भयो मलाई आमा, मलाई यदि के मरेको भए त के
सबैको भागले अड्याएको हो यसलाई। त्यो तँलाई
अँ होइन कस्तो अब त्यो गेटले पनि हजुरलाई कति छेकिदियो कि त्यहाँ।
केमा हजुरले
त्यो गेट नहुने भए अझै कुलोमा जानुहुन्थ्यो। त्यो उ गर्दा कि त्यो।
त्यही त किक्रिक्क परेको भेट्टाउँथ्यो होला भोलि, चिसै भएको जस्तो के के लाग्यो कि।
गुल्डुङ गुल्डुङ गर्दै गर्दै कहाँ पुग्नु भएछ।
त्यही
झन् के भनौँ भनौँ न,
कस्तो लोट्नु भयो रहेछ त।
हजुर त्यही।
दिदीको एकचोटि दुईचोटि होइन भाँचे।
कहाँ दुईचोटि सिँगी सिँगी हात, एउटा औँला भाँचेछ, तल औँली भाँचेछ, यो हातहरू यहाँबाट यताचोटि जान्न।
त्यो त बाउको त अब जुसले सबै बिचरा मक्किसकेको छ नि त हड्डीहरू।
ए त्यो पनि
अब त्यो त प्राक प्राक अब त्यसरी बाउ त्यहाँ पल्टेको भए त सबै भाँचिन्थ्यो नि।
त्यही
बाँचिन्छ हो।
हुन्थ्यो साँच्चै, मतलब अलिकति ऊ के भन्छ त्यसलाई, फ्र्याक्चर मात्र होइन, एकदम भजाङ भुजुङ हुन्थ्यो कि।
हो। त्यो उसले पनि कति फरक गर्नु रहेछ होइन, रक्सी खाँदा पनि शरीरहरू के।
भाँचिन्थ्यो भाँचिन्थ्यो।
अब नानी लोट्नु भयो झन् होइन, जे होस् यता उ गर्ने त हो ठुलो।
तर त्यो गमलाले पनि जोगाए जस्तो लाग्छ मलाई होइन, गमला पल्टाउँदै पल्टेछ नि त।
फेरि त्यहाँनिर बिचरा सबैजनाले शुभचिन्तकहरूले त्यहाँ नराख्नुहोस्, क्लियर गरिदिनुहोस् भन्नुभएको छ।
अँ
तर त्यो दिन चाहिँ मैले त्यहाँनिर अझै क्लियर गर्दैछु, अहिले क्लियर गरेको छु, मतलब अझै मिलाउँदै थिएँ कि, मिलाउँदै थिएँ। अनि अहिले त फेरि अर्कै बनाएको छु, माथि माथि मात्र मैले बुवालाई देखाएको थिएँ।
मिलाउँदै हो
फेरि मैले अलिकति दाजु यस्तो हुने रहेछ कि, अलिकति केयरलेस गऱ्यो भने चाहिँ राम्रै चप्पल राम्रै ठाउँमा भए पनि लडिन्छ कि। त्यो दिन मैले हो एकदमै ख्याल गर्ने मान्छे, त्यो दिन मेरो पनि अलिकति केयरलेस भयो कि।
अँ हो। अँ यतातिर त्यही क्यामेरातिर उ गर्नुभयो बिचरा तल।
होइन त्यो खासमा उसले चाहिँ होइन त्यो सिँढीमा ठ्याक्कै त्यो सेन्टरमा नटेकेर यस्तो छेउमा टेकेको देखिएको छ क्या।
अँ, अलिकति डिलमा।
छेउमा टेक्यो होइन, स्वात्तै खुट्टा गएपछि
अँ अँ, थाहै पाउनु भएन अरे तल पुगेको अनि।
अँ
फेरि
त्यो हेर्दा त्यस्तो
लोट्दा त
यस्तो भिडियोको
देखिन्छ
केही।
लागि ज्यान जाला यताउता भन्नुभएको छ नि, त्यो सिसी क्यामेराको कि सिसिटिभी क्यामेराको हो, यिनले किन पनि निकालेर मेरो मम्मी यस्तो
ए अँ
होइन, त्यो त त्यहाँ वरिपरि त जतासुकै देखिन्छ नि त सिसी क्यामेरा,
भएछ भनेर भनेको, तर कहाँ त्यसरी भिडियो गर्नु।
अँ
अँ
त्यो हो नि त नत्र
त्यो त सबै देखियो नि।
अँ, कतिजना झुकिनु भएछ, मैले भिडियो बनाउँदै थियो भनेर झुकिनु भएछ। त्यो सिसी क्यामेराको हो क्या त्यो।
त्यस्तो होइन,
अँ नि त्यही त।
अब कतिले
त्यो वरिपरि छ नि त सिसी क्यामेरा।
होइन, रेकर्डिङ त पछि हेरेको नि त।
पछि हेरेको। अब कतिले चाहिँ आमालाई त्यहाँ सहयोग गर्नुको सट्टा भिडियो बनाएर बसेछ पनि भन्नुभएछ, अब झुकिनु भएछ।
अँ त्यो कतिजनाले अँ।
त्यो चाहिँ अब मम्मी पल्टेको अलि अगाडि नै हो, केही दिन अगाडि।
थाहा नहुने क्या।
अनि हामीले सिसी क्यामेरामा चाहिँ त्यो फुटेज पाएर चाहिँ त्यो देखाएको हो। अब त्यस्तो अन्यथा नलिनु होला, सबै कुरा देखेको अब कति कुराहरू सत्य हुन्छ भन्ने छैन क्या फेरि, होइन?
त्यही त।
अब मान्छेले अब हतार गर्छन्। यो बोजूको, यो ए बोजूको यहाँ ल अँ
ल अब सम्झिने ट्वाक हजुरले गर्नुहोस् पहिला।
ल सम्धिनीले अब सम्धिनीलाई अब उपहार ल्याइदिएको अरे।
ए
ल
नचलाइ
हजुर,
खेल्नु
ल आमालाई अब करोडौँकै आयो कि क्या जस्तो छ।
हो।
अँ करोडकै आयो जस्तो छ है आमालाई
बस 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 बस।
सम्धिनीले। ऊ
ठाउँमा पनि देखाइ पनि दिनु पऱ्यो, मनपर्छ पर्दैन सम्धिनीलाई। अब के ल्याउनु?
ए
अनि अब सबभन्दा यो इन्डियाको चाहिँ सुतीको यो कटनको उसलाई सिरानीको खोल सम्झिनुको लागि भनेर।
हजुर सिरानी सिरानी खोल होइन।
अन्त अब के
अँ
प्योर कटन, यो पनि हेल्दी।
यो यसले चाहिँ पोल्दैन, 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 शीतल एकदम पोल्दैन, एकदमै पोल्दैन।
कति राम्रो। त्यही त शीतल नरम खालको रहेछ हजुर। अँ
सम्झिनुको लागि मैले के ल्याउनु सम्झिनुलाई? यो
पर्दैन बिचरा मन भेट भयो।
केही ल्याउनु पर्दैन कि, केही ल्याउनु पर्दैन।
सानोलाई
ए यस्तो भयो के गर्ने,
ल दिनुहोस्।
ल
पिर लाग्छ,
खोल खोलेर दिनु राम्रो, खोल नखोली दिएको,
होइन उहाँ देखाउनु भयो, अब यस्तै खोलसँगै दिनुहोस्।
यतिकै दिनु। अँ
खोलसँग दियो।
अँ
ल
सम्धिनी, यो सानो तपाईँलाई मेरोबाट गिफ्ट,
ल
टोकेर होइन,
नल्याउने हुन्थ्यो
चिनो
नचला न,
अब यस्तो मान्छेलाई।
नल्याउनु होइन, चिनो एउटा।
चिनो ल्याइदिनु भएको उहाँबाट
चिनो
खेल्न खोजेर होइन,
आमाले।
त्यही त।
धन्यवाद भन्नुपर्छ मम्मीले, हजुरले सुन्नु भएन।
ए धन्यवाद तपाईँलाई। ल ल हुन्छ।
फेरि उता रहेछ
बर त्यही त मैले भनेको, खुरु खुरु हान्न
नगर ल कान्छा,
खेल्न दिनु के होला,
यिनीहरू भन्दाखेरि के गरेर आएको र भन्छु।
के को दाँत छ कि
क्या के टोक्छ नचल।
यो मलाई पनि एउटा उहाँ महान महान व्यक्ति मेरो नातिले चिनाएको, उहाँको नाम चाहिँ मैले बिर्सिहालेँ।
Sit sit no sit sit.
उहाँले अस्ति जाँदाखेरि दिएको यो।
के हो डोना भन त नाम?
हाम्रो आनी छोइङ डोल्मा दिदीले बजैको लागि दिएको,
हजुर हजुर
ए
यो चाहिँ अब सम्धिनीलाई दिने होला।
सम्धिन होइन या बाबुले, यसो सम्धिनले खाने होइन बाबुले खाने।
ए बाबुलाई, बाबुलाई। ए
ल ल आशीर्वाद।
मैले के हो भनेर यहाँ
ए ल, अस्ति आनी छोइङ
त्यो मैले बोकेर ल्याइदिएको।
के हुन्छ नानी?
दिदीकोमा हामी जाँदाखेरि चाहिँ बोजूको लागि दिनुभएको थियो, आनीले लिएको, त्यही होला सायद।
चुइगम कस्तो राम्रो चुइगम छ र।
ओके ल, आनी दिदीलाई पनि thank you.
ल
तपाईँको सामान चाहिँ राम्रै ठाउँमा पुग्यो। अब चक्लेट के हो, अब यो चुइङगम चक्लेट के जस्तो छ।
चुइगम
त्यही त।
अनि ल गजब रहेछ।
चुइगम चुइगम।
ल ल thank you.
thank you आनीजी, हाम्रो भनाले पाए।
भाइ मेरो नातिले
ल आनीले दिएको सामान पनि यहाँसम्म आइपुग्यो।
पुग्यो।
ल आमा खुसी?
खुसी
ल उहाँ दार्जिलिङबाट उहाँ लिएर आएको अरे।
Okay, then after.
लिन हो। कति टाढा टाढाबाट आएको नानी, बोल्न यसो नभएर नानी
अनि यो मात्रै दार्जिलिङ, यो चाहिँ उहाँले भन्दैछ नि, हजुर हुन्छ।
आनी छुरिङ डोल्मा ज्यू।
त्यस्तै यस्तो भयो झन् दुःख लाग्छ।
छुइङ डोलमा
किन दुःख मान्ने हो र?
स्ट्रबेरी गरेको थियो।
खोपी खेली खेली परालमा नखेल भन्दाखेरि जाने त्यहाँ हात भाँच्ने, यो त जातै चाहिँ विषय हो।
कसले, मैले आमा?
नगर खेल्ने, घरनिर खाल्टा गाइदिने
परालमा खेलेको खेलेकै हात भाँच्ने होइन? खनेर बाबाले लहट्ने।
के को दुई भाइले माटो खेलाएर यहाँसम्म नौ नहुने कि यिनीहरूको।
लगाउने।
त्यहाँबाट सालिनीहरू एकजना दिदीले तिम्रो छोराहरूको के रहेछ यस्तो नौ भने बिचरा माटो कोतारेर कोतारेर नभ्याउने कि मैले माटो कोतारेर नौ खिएर यहाँसम्म पुग्ने बिचरा के रहेछ तिम्रो छोराहरू यस्तो।
बाबाले लहट्ने, परालमा खेल्ने हामी, बाबाले लहट्ने।
लखट्ने त्यहाँ त झारे रक्सी खान लाग्यो जान नि छेक नबनाउने, यहाँबाट 1 रुपियाँ दिने हुन्छ। अनि किन दिस् भन्दाखेरि दिए हाल खायौँ भन्छ कि यिनीहरूले।
ल ओके, अब मैले त अब खासै केही ल्याउन पाइनँ के अरे आमा। यो चाहिँ यो
केही पर्दैन बाबु,
केही पर्दैन।
मलेसियामा चाहिँ ए छोड न, यो मगर समाजले चाहिँ मलाई सम्मान गर्नुभएको थियो मलेसियामा हुँदा। यो आमा, यो मगर समाजको
लेखेको
किन ल्याएको त?
हेर्नु लेखेको छ, यी हाम्रो यो खुर्पेटो हँसिया सबै छ।
खुर्पेटो खुर्पेटो आमा
यो चाहिँ आमाको लागि हो।
आँसी हँसिया खुर्पेटो
त्यही त भने के अरे मर्ने बेला भाषा कसैले नदिदेऊ भन्छु कि नानी यस्तो भएर।
मगरहरूको
कहाँ मरिन्छ र अहिले, के के हेर्नु पर्यो
उ गर्नुहुँदैछ नि।
बाँच्ने हो नि।
सबैको। ऊ नातिहरू बल्ल ठुल्ठुलो हुँदैछ, प्रगति हेर्नु पर्यो,
अझ पलाती हेर्नु परेन, पलाती हेर्ने हो नि अब।
पलाते हेर्ने हो।
पलाती हेर्नु पर्यो,
अबको केही दिनमा आउँदैछन् हजुरको पलाती पलाती नि के हो।
सबै हेरेर
हो
बल्ल जाने होला नि पछि पछि।
खै लगन
कान्छी छोरी अब जेठी छोरी पनि बोजू बन्नुभयो, माइली छोरी पनि बन्नुभयो, कान्छी छोरी पनि अब मेरो दाजु भाउजू बाजे बोजू बनेको झन् हेर्न सिँगै छ। कहाँ त्यस्तो भनेर हुन्छ र।
अनि
त्यही त नहाने।
चारैजनाको नाति नतिना देखे नि हो नि। ए अब म तपाईँको कान्छी छोरी पनि अब बोजू बन्दैछ अबको केही दिनमा, हो कि नै?
हो हो
बजै।
अझै दाजु बन्दै हुनुहुन्छ, बन्नलाई अझै बाँकी छ। कहाँ तपाईँको कर्तव्य अझै पुरा भएको छैन, जिम्मेवारी अझै पुरा भएको छैन है। हजुर हुनुहुन्छ र हामी छौँ। हजुरको एउटा आशीर्वादले हजुर हुनुहुन्छ, हजुरको मायाले गर्दा हामीलाई पनि कति यस्तो अस्ति त्यसरी लड्दा पनि केही भएन मलाई होइन।
हो
अब तपाईँले जहाँ बसे जे बसे नि त छोराछोरी जहाँ जहाँ छौँ त्यही पुग्नु भएको छ नि त, हो कि नै?
हो
कहिलेकाहीँ यस्तो लाग्छ जति नै म स्ट्रङ छु, एकदम बलियो छु भने पनि आमाको काख देखेपछि एकदम भक्कानिन मन लाग्छ। त्यो ठाउँ पनि छ। यस्तो चौतारी हो तपाईँको काख नि, त्यो नकिनेर पाइन्छ, नखोजेर पाइन्छ, एकदम अदृश्य दुर्लभ छ। तर कहिलेकाहीँ एकदम आमालाई देखेपछि एकदम गलिन्छ, एकदम पुग्न मन लाग्छ कहिलेकाहीँ।
त्यही हो।
अब त्यही हो कि, किनकि त्यो ठाउँ कहीँ पनि छैन नि त, त्यस्तो हुन्छ। जति नै मै हुँ भने पनि कहिलेकाहीँ चाहिँ एकदम मान्छे न हो गलिन्छ कि।
आड हो के रे आमा तपाईँ त सबैको।
त्यही।
यस्तो त के हुन्छ नानी, आफूले गहना हिँड्न सके पो हो त भन्छु।
आफूले गर्ने बेलामा सबै गर्नुभयो, अब हामीले गर्ने हो।
सक्दा गर्नुभयो।
अब दाजुहरू भाउजूहरूले भदाहरूले गरेको हेर्ने हो, हामीले गरेको प्रगति हेर्ने हो।
अब त्यही हो।
अब तपाईँको त्यो लेभल हो कि अब बुझ्नुभयो, हामीले गर्ने हो, तपाईँले हेर्ने हो। भोलि तपाईँको जस्तो दिनसम्म बाँचेछौँ भने फेरि हाम्रो छोरा बुहारीले गर्ने हो, हामीले हेर्ने हो। त्यस्तै गरेर हामी के त्यसरी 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 अब होला नि हेर्नु।
त्यही हो। ल अब आमालाई चाहिँ अब खासै केही उस गर्न सकेन। हजुरको ए कान्छी छोरीले हजुरले यहाँ मेवा खानु होला भनेर मेवा टिपेर एउटा राखिदिनु भएको छ।
त्यही भएर त्यही भएर
हेर्नुहोस् आमा, यी कति राम्रो छ हेर्नु त।
टाँसेर राखेको।
ल अनि यहाँ चाहिँ एउटा
ए खाऊ के मेरो छोरीले पोल्टी पोल्टी ड्युटियाको खाऊ ले ले
मेवा पाकेछ यो आमा। यो चाहिँ एउटा आँप, यो
भन् त
ए
उसमा फलेको आँप। ल यो
रुखमा
के खानु
चाहिँ
भनौँ न, रुखमा होइन।
फलिसकेको नि नानी।
फलिसकेको क्या, तर बजारमा।
बजारकोबाट।
बाबु हेर ल यो मेवा र आँप।
सानो छ नि त होइन, म त के छिटो फल्ने खालको रहेछ र भने।
ल बस तिमी आमा।
ए अघि अझै thank
यो चाहिँ मैले उता सिङ्गापुरमा हुँदाखेरि चक्लेटहरू ल्याएको थिएँ, सबैलाई भाग लाउँदै एउटा पोका ल्याएको थिएँ के अरे, यो सबैलाई बाँडिदिनु होला है।
ए हुन्छ,
ल यो चाहिँ यहीँ राख्नु, बाँधिदिनु, यो चिनो हो उहाँको,
प्रसाद हो बाँधिदिन्छु
आमाले सिकाएको नि सबैले बाँडेर खानुपर्छ।
सम्झना लिएर आएको नि। ल
बाँडेर खाएको प्रसाद अरे उसको भगवान्को, अनि एक्लै खाएको आछी खाएको भन्नुहुन्छ।
हो हो। ल यो चाहिँ अब मलेसियामा हामीलाई निमन्त्रणा दिने मलेसियाको एनपेनाङ एफसीको एउटा सम्मान स्वरूप मलाई त्यहाँ जर्सी टी सर्ट एउटा प्रोभाइड गर्नुभएको थियो एनपेनाङ एफसीको मलेसियाको फुटबल क्लब। यो चाहिँ मामालाई ट्याक्कै हुन्छ होला, यो मेरै साइज, अहिले साइज पनि एउटै एउटै छ क्यारे। यसो उसमा
लाउनुहोस् त दाजु,
है।
यो गर्मीमा टक्क हुन्छ,
लगाउनुहोस् न दाजु, लाएर आउनुहोस्,
चेन्ज हालिदिनु अन्त चेन्ज गरेर आउनु नि त।
शीतल रहेछ होइन, शीतल खालको रहेछ।
हटै
लगाएर आउनुहोस् त। हामीले पनि लाएर
चिडिक्क।
मैले त गरिदिइहाल्छु।
ल अब मामालाई मात्रै दिएर भएन।
यो यहाँ मलाई पनि सिङ्गापुरको दिएको।
ल यो पनि एनपेनाङकै हो, यो चाहिँ माइजूको लागि,
ल ल
मामाले लाएर आउनुहोस्।
यो ट्याक्क मलेसियाको, यो चाहिँ यो पनि जाड यो
ल आउनु,
Thank you
गर्मीमा, हस् ल गर्मीमा ट्याक्कै मलेसियामा पाएको।
ल लाएर आउनु लाएर आउनुहोस् के एकैछिन।
ल लाएर राम्रो देख्छ ट्याक्कै।
लिम्बुनी लिम्बुनी दिदीले लाएर नाचेको छ नि, हौ त्यस्तो गरौँ
हजुर।
के हुन्न लुङ्गीमा पनि।
होइन। लिम्बुनी दिदीहरू के उपर माथि गर्दै तैँले देखाएको लाएर
खै त अनि यो केटोलाई
ए केटा
लाएर नाच्ने।
केटा खै त।
ल, ए ल यहाँ ल गोल्डीम्यानको लागि पनि यो
के गर्नु होला त्यस्तो?
ए यो
हाम्रो, म चितलाङबाट खेल्दाखेरि 80 नम्बर पाएको थिएँ भने अब यो हाम्रो गोल्डीम्यानलाई, अनि माथि ल यो माथिको मात्रै होइन फेरि गोल्डीम्यानलाई।
ल तिमी लाएर आऊ जाऊ।
ल हेर्नु आमा, ए ल
ए त्यही त।
ल समरमा ल लाएर
गोल्डीम्यानलाई ल
कोकोनट ट्री,
आऊ जाऊ।
ल दुइटै चेन्ज गरेर आउनु पर्यो। ल
पुरै कोकोनट ट्री छ त्यसमा।
ल तिनजना एनपेनाङ एफसीको खेलाडीहरू आउँदै हुनुहुन्छ। ए
या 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 या।
ल हो
ल सानो भाइ, खै सानो भाइले,
ल
भाउजू,
हो
ल सानो भाइ, खै सानो भाइले,
ल सानो भाइलाई चाहिँ हिरै देखियो है।
अँ कि
ल यसलाई चाहिँ चडक्कै सुहाएछ, यसले फेरि दुलो पार्दैला हेर बाबु।
ए हो।
ल
चाहिँ त्यस्तो भएन होइन।
दिदीलाई चाहिँ यो कलर एकदम सुट गर्यो क्या।
लेडिज कलर
दामी लेडिस
एकदम होइन।
ए अँ
दाजुलाई फेरि अलिकति म्याच्युर्ड पर्सनलाई के, अलिक म्याच्युर्ड पर्सनलाई यस्तै कलर सुट हुन्छ, एकदम गुड भयो क्या।
आफ्नो खोली खोली दिन्छ, आफू लगाएको खोल्छ र दिने हुन्छ भन्छु।
यो अब यिनीहरू चदरहरू यिनीहरू
ल बाबुलाई thank you है सबैलाई।
हस् माइजू Welcome welcome. ल आफै खोल्ने दिने होइन आमा?
ए ठिक छ।
अँ अब आफै नाङ्गे हो न, बोके बसोस् न, ए यसलाई के गर्ने र भन्छु। यहाँबाट के हो गर्ने,
अब के गर्नु त, अब माग्छन् दिनु पर्यो होइन, यिनीहरूलाई अब जनतालाई खुसी बनाउनु पर्यो।
नमागे पनि कुराकानी गर्यो त्यहाँ दियो।
त्यही त, उहाँहरू खुसी भए मलाई पनि राम्रो होइन र आमा?
हो हो।
त्यही त हातेमालो गर्नु पर्यो। अब यो चाहिँ अलिअलि यो खानेकुरा छ आमा है, यो यसो बाँडेर गरिदिनु होला हजुरले।
ए हुन्छ नि, प्रसाद हो सबैलाई राख्ने नानी।
ल ए तैँले यो मुर्दाले फेरि हामीलाई यति सताइरहेछ, अब के गर्ने अब। ल यसको अब कामै यही हो आमा, एकदमै चल्ने जात पऱ्यो।
हो
नचल कान्छ।
यति बेला बिसाइ गर्छ कि जुत्ता काट्ने।
सानैबाट खेलाएको भएर बिचरा।
अँ नचल नचल।
नचल नचल।
अब माइजूको चाहिँ गीत सुन्नु पर्ला एउटा। अब पहिलाको पनि गीत
एकदम।
या
एकदम मन पराएको सबैले।
ल
अब योपालि पनि अब माइजूको होइन गोल्डी म्यान, खै गोल्डी म्यानको गोल्ड।
माइजू, दाजु, भाउजू मजाले
अब कि गोल्डी म्यानले गाउने सक्दैन है?
गाउन दिने नि।
गोल्डी म्यानले सक्दैन अरे,
ल
के गर्ने
भनेपछि
माइजूले गाउने।
माइजूको तर्फबाट
माइजूको तर्फ पहिला पनि त माइजूको कति रुचाएको ऊ त्यहाँ गएको होइन आमा?
हो हो।
गाउनुहुन्छ कि नै र अरू बेला माइजूले?
ए अहिले त भएको छ पैसा अलिअलि,
दिँदा छैन त्यसो भन।
होइन, अब मैले गाउने भने त फेरि उयो हुन्छ।
अहिले के भएको छ आमा?
अहिले दुइटै
ल
नाच्ने नाच्ने गाउने।
जाने सबै जानुहोस् नानी, नचा त्यो दुइटै नाच्छ।
ए
ए जिस्किन्छ बुतलले।
आजभोलि त अलिअलि खुट्टा चलाउनु जान्नुभएको छ दाजुले, पहिला पहिला फुर्कै फुर्कै भन्नुहुन्थ्यो।
ल त्यसो हेरौँ न त।
एक बारको जिन्दगीमा नाच्ने हो, गाउने हो, रमाउने हो, दुःख गर्ने होइन आमा?
जो धेरै नाच्यो ऊ धेरै बाँच्यो अरे के।
हो
हो, त्यही त हो नि।
त्यो लजाएर डराएर केही काम छैन अहिले आमा।
छैन
एक बारको जीवन हो, रमाइलो गर्नु पऱ्यो नि होइन आमा?
ल कुन चाहिँ सङमा हो?
पर्यो।
होइन माइजूले त अब गाउने हो पहिला।
त्यही त, कुन चाहिँ सङ त्यो?
अब माइजूलाई कुन आउँछ?
ल 1 2 3 भनिदेऊ न त।
होइन अब कुन आउँछ पहिला सोच्न दिनु पऱ्यो नि माइजूलाई।
होइन भन्नु
एकछिन टाइम दिनु पऱ्यो, 5 सेकेन्ड।
अब कुन आउँछ त्यही गाउने त हो नि।
ल
तिम्रो गाना होइन कति राम्रो थियो, गीत गाउने आउन्न कि गीत गाउनु।
हुन्छ गीत गाउनु त्यो कुन चाहिँ नि भाउजू?
त्यो के सवार भन्ने कि
ए
लस्छ सेवा।
ए
लासो सेवा।
ए सवार, के सवार?
आउन्न के अरू
ल गीत गाउनु त तिमीले माइजूसँगै गीत गाइदिउँ नि त, आमाले गीत गाउनु।
ल
होइन बिचरा माइजूले आफ्नो अब जानेको गीत के पुरानो, अरू गीत पनि गाए हुन्छ।
ए तपाईँले आफ्नो जानेको गीत गाउनु,
पहिला पहिला त माइजूले रातो रानी फुले चाहिँ गाउनुभएको के अरे?
जुन गीत आउँछ त्यही गाउनु पऱ्यो भाउजू। अहिले फेरि के गाउनुहुन्छ त्यो दाजुले? ए के अरे डोमाकै गीत गाउनुपर्छ भन्ने छैन, हजुरले जे जान्नु भएको छ त्यो देखाउनु।
छैन। कुन गाउने माइजू तपाईँलाई कुन आउँछ याद छ कुनै?
सबै भुलेछु क्या गाना त।
झुल
सबै नि
सम्झिन सक्नु,
क्यामेरा आएको अगाडि सबै भुले।
पुरा
सम्झिनु भयो
कि उस आउँछ सम्झना बिर्सना सलल आउँछ माइजू?
त्यही नै पुरा।
के नआउँछ नानी,
होइन, त्यो क्यामेरामा हेर्नै पर्दैन क्या, यत्तिकै यता दाजुलाई राखिदिन्छु।
अनि जे आउँछ त्यही गर्नु।
ल अनि
त्यस्तो राख्ने गरे
झन् त्यो हेर्दा झन् आउन्न।
ल त्यसो भए त्यतिकै गाउनु फेरि।
ल
के
बस्नु पऱ्यो अब।
हान्यो नहान्यो भन्नुहोस्
गानै खै
आउँछ कि जस्तो आउँछ त्यस्तै गाउनु त होइन आमा?
आन्छ। हो त हिँड्छ के गिर्कान्छ।
के छ कि
उहाँ सासूले फेरि बुझेर हाँसिसकेको, भाउजूले फेरि
के हो आमा?
अब बुझ्नु नसकिने बुझ्न त पऱ्यो कि।
शब्द याद गर्नुभयो कि मलाई।
ए
के गीत गाएको भाउजू त्यस्तो?
तिम्रो घर जान त मन लाग्छ, भोटेको डर लाग्छ भने चाहिँ
कसरी कुरा गरेको भनेपछि कुरा नगर्नु है। आउन त मन लाग्छ तर भुक्ने कुकुरको डर लाग्छ भन्ने गीत गाएको रे एकजनाले।
होइन के
के अरे कसरी कुरा गरेको भने कि मैले गीत गाएको भन्ने रे फेरि।
भगवान् त्यही चाहनुभयो।
के गीत गाउनुभयो कि भगवान्?
होपलेस नहुनु होइन, यता बुढातिर नहेर्नु, हामीतिर नहेर्नु, क्यामेरातिर नहेर्नु अनि गाउनु।
होइन नहुनु, सोच्न दिनु नि, धेरै फोर्स पनि गर्नुहुन्न कि बिचरा। भयो।
ल
ल माइजू स्टार्ट।
जा
केही हुन्न गाइदिनु कि के हुन्न?
कोठामा गएर नाच्दै नाच्दै
फेरि माइजूले डिस्टर्ब गरिदियो, नगरिदिनु न बिचरालाई।
त्यही त।
रातो रानी फुले जय माझमा, तिमी फुल्ने कलेजी साझामा, वनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ
अब बजाउने नि अब
एकछिन स्टप, तपाईँको त्यो वर्डिङहरू भएन।
सहर।
ल माइजू स्टार्ट।
सुरु गर,
रातो रानी फुले जय साझामा, तिमी फुल्ने कलेजी माझमा, वनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। आएन।
फेरि रिपिट गर न।
रिपिट गर।
रात रानी फुले जय साझामा, तिमी फुल्ने कलेजी माझमा, वनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ए बजान भाँडा ल्याएको हो, कतिमा ल्याएको नि?
ल वा, ल राम्रो छ है यो।
ल दाजुले गाउनु नि त, अब दाजुबाट पनि जाउँ नि त अनि त्यसमै।
ल दाजुले फेरि
मामाले कुन?
मलाई
त्यसमै त्यही गर्नु नि त, केटाको उसमा,
हुन्न भने
हजुरले नि यही गीत यही गाउनु नि त।
केटाकोमा।
ल यही ल फेरि ल
मामाको नि यही गाए हुन्छ। ल ल
ए जस्तो थियो त्यस्तै गाउनु कि त्यो दाजु भाउजूले जस्तै।
के को?
माइजूले जस्तै ल सेम रातो रानीबाट।
ल
ल मामाको पनि गयो।
टिङ टिङ गर्ने भाउजूले कस्तो राम्रो धुन पनि दिने, टिङ टिङ गर्दै भन्छ।
ल ल
मम्मीले पनि आमाले
म त के
ल होइन क्या, ल ओके, ल दाजु ल
पनि कहाँबाट किनेको हो कतिमा
ल मामाको जाओस् आज।
ल।
हुन्न।
उनी झ्याम्मै
पहिला त
मैले त मैले
गाउनु पर्छ पर्छ।
पहिला भन्दा गाउँदा
भर्खरै गर्ने नि, मैले भर्खरै गर्ने छु।
नै हजुर त एक नम्बर मान्छे हो।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजीमा जम्मा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
के गर्ने होला? के गर्नु खाएर जिउ सिउ लटर्छ, कसो कसो बिमार
ल
गाएर के गर्ने अरे, जिउ लतार्न सक्दैन अरे आमाले।
हो त।
ए जोक्स, ल यति गर्नु ल।
सही भन्नुभयो पनि बिचरा गुनासो भएर भनेको नि, म पो दुख बिमारले भएर भान्जा तिमी त्यस्तो रक्सीले अरे।
ल त्यो 4 डेज 4 दिन मात्रै चाहिन्छ मलाई, फेरि स्ट्रङ।
यत्रो वर्ष भइसक्यो 4 डेज
4 दिनपछि फेरि यस्तो दौड।
म त अस्ति अलि अस्तिको माइजू ए त्यही त ढक्कै पताएको छ मलाई।
अलि अस्तिको माइजू हो, पत्याउनु भयो अरे।
खुट्टै देखेर पत्ताएँ
पत्याउनु भयो अरे।
ओके ओके ल।
के तित्राले मैले यो बाँसलाई तल टुङ्गै नुहाइदिन्छु भन्दा खुट्टैदेखि पत्ताएँ भन्थ्यो रहेछ कि यस्तो तित्रा लुका यत्रो भएर।
आवाज याद भएन के भन्ने भने।
ल दाजुले गाउनु
अरू गीत गाउनु नि त त्यो गाना त्यही
मामाको आएन अरे, बिचरा आधै आएन अरे के।
त्यही त गाउनु, दाजु भाउजूसँगै गाउनु नि त। अर्को
ल अर्को माइजूलाई कुन आउँछ?
ए बाबुको गाना गीत न जान्नुहुन्छ नि।
के अरे रातो टिका गीत गाउनुभएको थियो पो तपाईँले? ल दुईजना गीत गाउनु
ए
निधारमा टल्कियो भन्ने।
त।
ल दुईजनाको,
ल हजुर
त्यही
ल
दाजु भाउजू ल
ल दुईजनाको, ल
दुईजना माइजू। ल
त्यो
अर्को कुन चाहिँ
ए
गीत हुन्छ क्या।
ल।
बाबुकै गाना के त्यो पुरा हान्न के त्यो लस्सो सवार भन्ने के
कुन अरे माइजू?
लसो सवारो,
कुन चाहिँ लसो?
लसो सवारो, लासो सेवारो भनेको कि
त्यो अहिलेको के नयाँ गाना ए
ए
बाबुले जे भन्यो नि त।
लाप्सो
लसो सेवारो भन्ने। अँ ल ओके, ल
सवार के
ल
त्यो पनि सुनौँ ल।
ल
ल
सवार त्यसपछि के आउँछ थाहै छैन।
होइन जतिसम्म आउँछ त्यतिसम्म होस्, केही भएन।
होइन
सवार के
टाढा परेर भन्नुहुन्छ बाबुले, के गाउनु के छिटो।
होइन क्या, ल लसो सेवारो हो।
सवार के सेवार होइन।
अनि त्यसपछि
माइजूले टिकटक नि बनाउनु भएको थियो कि त्यसमा।
अँ
र अब माइजूले चाहिँ मेरो अहिले आएको नयाँ गीत लासो सेवारोको थोरै पार्ट चाहिँ गाइदिने अरे। ल माइजू 1 2 3 स्टार्ट।
ल गीत लास सेवारो लास सेवारो सोल्टिनीसँग हाँसखेल गर्न भाग्यले जुरायो,
नहाँस न,
यहाँ कति दामी
ओ
सोल्टिनीसँग हाँसखेल गर्न भाग्यले जुरायो।
त्यही त भनेको मैले नचा नचा न जानेछ।
एक्टिङ सहित गुड।
हो।
ल फेरि
ल के हजुरले पनि
यो फेरि के फेरि लासो सेवा।
फेरि ल सँगै गाउनु रे गीत।
उता
अरूलाई
अनि तपाईँको फेरि,
गुहार मागेछ कि
मैले सेवारो गरिदिएको है। ल हजुरले पनि गाउनु त दाजु
अँ तपाईँको फेरि।
माइजूले कति त्यो स्टेप मिलाउँदै गर्नुभएको थियो।
छिटो। ल दाजु र भाउजू लिएर के। ल ल ल
ल अब सँगै, ल अब सँगै मामा माइजू।
ल गीत
ल
ल
ल ओके।
1 2 3 ल
ल
लासो सेवा
लास्ट
अफी
लासो
गाउनु न।
सोल्टिनीसँग हाँसखेल गर्न भाग्यले जुरायो, सोल्टिनीसँग हाँसखेल गर्न भाग्यले जुरायो।
ल दामी।
थोपै
ल
होइन, तपाईँले त अनि फेरि किन नगरेको त अनि?
अब मेरो आमाले, अब आमा डाक्टर न, अब
मैले थोपै मारेँ, मैले जानिनँ कि कति दामी थियो। ल
आमाले गाउने, आमाले अब कुन गाउने त?
आमाले थोरै भए पनि ल।
के
पहिलाको गाउने त आमा थोरै।
केही न केही गीत हाल्नु
त्यो हजुरले त श्रीकृष्ण गीत गाउनुहुन्थ्यो है,
अँ
त्यो मलाई पनि याद छ।
ल आमा
त्यो त सक्यो कि नानी,
सक्यो।
अनि त्यो सानो सानो गाईको बाछा गीत गाउनुहुन्थ्यो।
सुनि माया, सुनि माया,
त्यो
चुनी माया नि गाउनुहुन्छ अरे। ल
सुनि माया,
सुनि माया,
ल
सबै गान्थे सक्यो नानी,
यानि माया के
एकछिन एकछिनमा याद आउँछ।
एउटा थोरै गाइदिनु आमा, कुन गाइदिनु?
एकछिन टाइम देऊ, एकछिन टाइम देऊ।
मैले माया भन्ने गाउनु त पहिला चाहिँ कस्तो राम्रो गीत गाउनुहुन्थ्यो।
छैन नानी हजुर त।
तिमीले निकालिदियो, आमाले सँगै गाउनुहुन्छ।
ल माइजूको गीत त सुनिहाल्यौ। अब माइजूको कन्फिडेन्स पनि एकदमै हाई छ अहिले। मामाको चाहिँ अझै कन्फिडेन्स आएको छैन माइजूको जस्तो।
हाम्रो बाबुजीले त नाची नाची पुरा एक्टिङ सहित।
हो
नाच्ने गाउने एक्टिङ सबै माइजूको राम्रो छ, यो गरिरहनु पर्छ यो जीवनमा।
अनि राम्रो पनि हो यो एक खालको। अनि अब चाहिँ आमाको पनि जिउन सहज, आफ्नो आफूलाई एउटा बिजी राख्ने, खुसी दिने कुरा पनि हो कि यो राम्रो तरिकाले।
जिउन सहज हुन्छ, आफूलाई खुसी राख्ने
अनि अब चाहिँ आमाको, हो आमाको
सामग्री हो है यो।
आन्ना नानी
हजुर सँगै सबैले सपोर्ट दिने नि त, हामी सबैले है।
ल सँगै सँगै गाउने नि त ल।
ल हाम्रो दाजु भाउजू
तपाईँले सुरुवात मात्रै गरिदिनु क्या।
थोरै ल आमा ल, 1 2 3 गो।
अझ त हुन्न किन
तिमी बाटोबाट छोरा हुन्न आमाबाट।
ल मैले माया लाए कि लाइन आऊ भने मूल बाटो पाइन।
गीत गाउनुहुन्छ। सानो सानो गाईको बाछा घुम्छ त गरैमा, बाँचुन्जेल हाँसौ खेलौ मरे बगरैमा।
सानो सानो गाईको बाछो घुम्छ तगारैमा, हाँसुन्जेल हाँसौ खेलौ मरे बगरैमा।
सानो सानो गाईको बाछा घुम्छ त गरैमा, बाँचुन्जेल हाँसौ खेलौ मरे बगरैमा।
सानो सानो गाईको बाछो घुम्छ तगारैमा, बाँचुन्जेल हाँसौ खेलौ मरे बगरैमा।
मैले माया
मैले माया लाए कि लाइन आऊ भने मूल बाटो पाइन।
लाए कि लाइन आऊ भने मूल बाटो पाएन। मैले माया
मैले माया लाए कि लाइन आऊ भने मूल बाटो पाइन।
लाए कि लाइन आऊ भने मूल बाटो पाएन।
ल वा ल क्ल्याप क्ल्याप क्ल्याप।
आमाले गीत गाउनुभयो, भाउजूले गीत गाउनुभयो, दाजुले गीत गाउनुभयो।
आमाले पनि गाउनुभयो अलिअलि, ल सबैले गाउनुभयो। अब चाहिँ हामी डान्स हेर्छौँ। अब डान्स हेर्नुभन्दा अगाडि चाहिँ म यो ब्याट्री पनि चेन्ज गर्छु। ल सक्यो ठ्याक्कै।
तिमी छौ र पो बाँचेको छु म, तिमी छौ र पो हाँसेको छु म।
भयो होला क्या बाबा, हेर न आँखी जाँदा बाथरुम जाँदा पनि यस्तो गीत गाउने जानुपर्ने रे, अझै खुट्टाले टेक्न सक्ने भए कस्तो हुन्थ्यो होला।
सम पिपलले भन्यो लौरो बोकेर हिँड्नु भनेर, लौरो त मेरो यहीँ छ त नि।
ल ल
के गर्नु त, मेरो आमाले लौरो पाइदिनु भएको रहेछ।
ल
माइजू होइन, माइजू भनेको
माइजूलाई गरे मम्मीलाई आमालाई देखाइदिनु अरे, देखाइदियो अरे।
ए ल माइजू, यहाँ देख्नुभयो नि मेरो लौरो लाठी भन्ने के भन्छ यस्तो टेक्ने, यहीँ मेरो छ डायमन्ड।
यहीँ हुनुहुन्छ हौ माइजू, किन उस गर्नुभयो र?
त्यत्रो वर्षमा त्यस्तो लौरो खोजेर हिँड्ने मजाले मान्नु छैन, मन पर्दैन कि मलाई।
मन परेन अरे।
मेरो
नाइ
त्यत्रो बैसमा अरे
4 दिन माइजू, 4 दिन पर्खिनु, 4 दिनपछि फेरि तपाईँलाई म फेरि खुरुखुरु भेट्न आउँछु यहीँ।
फेरि हो
ओके ओके ल।
ल ल ल ल ल ल
4 दिन कहिले आएन।
के को
कति गफाडी यो उमेरमा पनि हेर्नु त लौरो चाहिने।
कफारी यिनीहरूभन्दा कान्छो राहुल आएर पेन्सन निकाल्यो घरमा कस्तो हार भान्जा त के गर्नु
कता उता होला नि जाने
यस्तो
काम छैन नि, काम नभएको।
उता बाल्टिन भएको छ दाजुले,
अझै भने रोने छोराहरू त्यस्तो भएको लाज लागेन भान्जा भन्छु मैले।
यता बाल्टिन भएको छ के?
जे गरे रुने फेरि।
रोने रोनु मन लाग्यो
रक्सी रोको हो कि के हो आमा?
हो
रक्सी नै होला।
रक्सी हो त्यस्तो। ए भान्जा नआऊ है भर्खरै भनेर आइहालेँ। के गर्ने हुन्छ भनेको त खै त भान्जा तिम्रो के के गर्नु भनेको
के हो र, पर्खेछु के यहाँ।
हाई त यहाँ बसिन्न कता जान्छु कता ल ल भन्थ्यो कि यिनीहरू सेना यो ए छपक बस्नु नथ्यो कि कहिले मामासित फुटबल खेल्ने हिँड्ने नजाऊ क्या तिमी भन्दा पनि जाने। त्यहाँदेखि फेरि आएर चक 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 एकछिन बस्नु नथ्यो। कहिले के बनाउने कहिले के बनाउने गोटो हात भाँच्ने फेरि फेरि आएर अझ त्यो भलकमा नचैँबरे कहाँ छौ कहाँ छौ म नहिँड्न सक्ने न के न के भन्छु हेर्छु र नानी मलाई एकखेप भलक देखाइदिए त आमालाई पनि भयो। त्यो हेरेर लु जान्छु नानी सुत्नु भोल हेर्छु कहिले यहीँबाट कहाँ छौँ हामी कहाँ छौ तिमीहरू भनेर हेरेको छु। त्यहाँ छोराले किन रुनुभयो त आफै यस्तो भइयो हिँड्ने गर्ने भए सबै हिँडेछ, म यस्तो भन्छु। हुँदैन त, हामीले तिमीलाई गर्छौँ के गर। अँ ल ल भन्छ। यिनीहरू आएको छ भने सुनेर कस्तो भयो होला, ढुक्क हुने मन पनि कहिले के हुने, खाने त लाट नलाग्ने के गर्ने, त्यो रक्सी खाने हजारमा झन् त्यो हिँड्नु पनि छाडे।
ल आमा, अब चाहिँ नाचगान हेर्ने है। ल ल, अब हाम्रो एकछिन यहाँ खानपिनको कार्यक्रम हुँदैछ।
अँ नानी हेर्ने हो।
यहाँ मामा माइजूले खानपिन आजको हामीलाई सेट गर्नुभएको छ। आज छोटेको जन्मदिन पनि, तर के गर्ने अब छोटे नभइसकेपछि चाहिँ
ए बाबुलाई खै त ह्याप्पी बर्थडे पनि भन्नु न।
मलाई एउटा
ह्याप्पी बर्थडे यहीँ भिडियोबाटै भनौँ न माइजू, के छ र?
ल एरन बाबुलाई ह्याप्पी बर्थडे है बाबु, धेरै प्रगति गर्नु।
ओके।
मनमुटुमा राखिरहेको छौँ। अनि सधैँ के अरे जन्मदिन सम्झिने, सधैँ सम्झिने स्पेसल दिन आज तिम्रो। अनि यहाँ सबै केक काट्दैछौँ है तिम्रो नाममा, ए रमाइलो तिम्रो नाममा। अब तिम्रो के अरे बर्थडेको यो हामीले के भन्छ यसलाई पार्टी सेलिब्रेसन गर्दैछौँ।
पार्टी सेलिब्रेसन।
मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना।
ओके, धेरै शुभकामना। ल आज चाहिँ यहाँ मामाकोमा यहाँ हामीले पनिर, अब यहाँ स्यालेड, अब यहाँ सुक्खा रोटी, अनि यहाँ दाल, अन्डा सबै थोक छ।
यस्तो हो।
ल अब हामी चाहिँ
होइन, सेलिब्रेसन गर्नलाई कोही ठुलै ठाउँमा
होइन अब
के भयो
कुरा होइन कि
कुरा आएन अरे।
होइन, मैले भनेको चाहिँ
अँ
बर्थडे
बर्थडे विस गर्नुभयो कान्छा छोरालाई?
फोन गरौँ न।
गरे
गरे?
बिहान गरेको त नि होइन,
के दिनुभयो त गिफ्ट?
यस्तो के कुरा गरेर
गिफ्ट दिनै पर्छ भन्ने छ, आशीर्वाद दिए,
ए
हो गुड।
फिनिस्ड, त्योभन्दा धेरै पर्दैन।
फिनिस।
बाँचुन्जेलसम्म हामी तिमीहरूको गिफ्ट हो अरे के।
होइन, आज चाहिँ होइन स्पेसली कस्तो भने मेरो माइजूको मामा आएको अनि इभिनिङ डिनरको लागि होइन, अनि उहाँहरूले प्रिपेयर गरेको रहेछ समथिङ चपाती भन्छ, रोटी भन्छ, जे भने नि
सादा खाना है आजको, सादा
सादा खाना ल।
सादा होइन।
ओके आमा,
सुरु गर्नु आमा, खानु खानु।
सलादहरू।
तपाईँको भान्जा त लाटा हो अरे, लाटा।
नखान लाटा हो, खाने मान्छे फेरि किरा उसको
अँ किरा,
मम्मी लिनुहोस्
रक्सीको किरा।
रक्सीको किरा।
के गर्दा अब जति भने होइन,
राजा
अँ
यसो नगरौँ त्यस्ता छोरा
अनि प्याज हालिदिउँ नै मम्मी?
अँ
छोरालाई देखेर लाज लागेन तिमीलाई मैले कति भन्छु।
प्याज पनि हालिदिन्छु अरू
अँ
फुपू सुरु गर्नु।
निम्बु छ र भाउजू?
ल
हौ त के भन्नु नानी,
अब
ए छैन अरे।
त्यो कुरा मैले गर्थेँ नहुने।
जति भने नि नहुने।
हजुर।
एरोनको बर्थडे हामीले यहाँ यसरी सेलिब्रेसन गर्दैछौँ है।
ए ओहो, यो त राम्रो आयो।
राम्रो राम्रो। ल यहाँ बोल त यहाँ आमा।
ए फुलफुले
ए ल नमस्कार सबैजनालाई। ल छ्याछ्याल हजुर,
खायौ खायौ,
नमस्कार त अरे को यो
सम्पूर्ण सबैजना विस गर्नेहरूलाई धेरै धेरै धन्यवाद। आमा ढौगरे
अनि ढोगेर पो गर्नुपर्छ, यो नमस्कार हो
आशीर्वाद।
के गर्दै हुनुहुन्छ?
र।
अब खाना खानु लाग्यो बाबु।
ए म पनि अब यता खाना खानु लागेको।
ए
ल ल यहाँ सबै हुनुहुन्छ।
ल
ल बो
ह्याप्पी बर्थडे आशीर्वाद मेरो नातिलाई, जुग जुग जिउ आशीर्वाद।
अँ, धन्यवाद धन्यवाद।
ल मम्मी ड्याडी।
ल सबैजना ल ल है, ल पार्टी खानु है, मैले बनाइदिएको छु।
जन्मदिनको धेरै धेरै शुभकामना बर्थडे बोय। हस्, केकहरू काट्दैछौँ रङ्गी बिरङ्गी।
ए ल
ल ह्याप्पी बर्थडे टु you बाबु।
बाबु
ए माइजू नमस्ते, धन्यवाद धन्यवाद।
ल नमस्ते। ल ल
ल ल।
सानो भाइ।
धेरै प्रगति गर्नु, जितेर आऊ है।
ए हुन्छ, अब अर्को गेम।
खै दादालाई ह्याप्पी बर्थडे।
अब अर्को गेम।
अनि मलाई देखेको छैन बाबु?
मामा नमस्ते,
नमस्ते बाबु, ल ह्याप्पी बर्थडे।
धन्यवाद धन्यवाद मामा धन्यवाद।
ल ल ल।
ल खै दादालाई ह्याप्पी बर्थडे
ल ए गोल्डी म्यान
गोलीम्यान ल ह्याप्पी बर्थडे हेर्नु दाइ।
खै जू गर न, ढो गर
गोल्डी म्यान खै त देखाउँदै देखाउनु न, जन्नाले कता देखाएको देखाएको।
ल ढो गर न।
यी के?
अब हजुरले आफैतिर गर्नु भएको छ। गोल्डी म्यान,
ए पख्न पखे।
ल
ल
ह्याप्पी बर्थडे।
गोल्डी म्यान धन्यवाद।
खै दाइलाई जू गर न, जू गर न, ढो गर न क्या।
खै त गोल्डी म्यान
यस्तो ढोक गर के, ढोक गरे भन न दादालाई के।
ल
सही हो, सही हो, सही हो। ल ल
ल बाबु ल ल
ल यहाँ मामा।
ल, खानु खानु, हुन्छ हुन्छ हुन्छ, खानु।
ल बाबु खान्छौँ है।
ल खाऊ तिमीले पनि।
ल हुन्छ, अब खाने, अब हामीले पनि।
ल ल बाबु ल।
ल मामा, ल आमा,
ल ल
ल खानु।
ल हुन्छ हुन्छ, खानुहोस् ल
ल
कहिले?
है।
ल
ल म पनि अब फेरि आउँछु।
ल ल
ल हुन्छ, ल बाबाई सबैजनालाई धेरै धेरै माया छ।
ल बाई।
भ्लगमा स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद। म तपाईँहरूको आरुण थापा नन आज छोटे र आजको भ्लग यति नै भन्दै अहिले म खाना पनि आइसक्यो मेरो। आहा, अब खाना खान लागेँ।
ल ल ल ल बाई।
सबैजनालाई माया छ धेरै धेरै
Good night.
चतर चतर।
है। ल है, खाना आइसक्यो त मेरो है, यहाँ ल्याइदिनु आइसक्यो है।
ल ल ल ओके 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 ल बाई।
ल सँगै खाना खाउँ। ल by.
ल Bye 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 bye.
okay, ल बाई।
दाल खानुहुन्छ?
खानपिन पनि सकियो। अब खानपिन सकेपछि चाहिँ अब हाम्रो टोली चाहिँ मजाले अब एकछिन पचाउने, नाच्ने, गाउने, झुम्ने सबै हुन्छ। सो सुरुमा चाहिँ हामी मेरो नयाँ गीत लासो सेवारोको स्टेप हामी सबैजनाले अब यहाँ भ्लगमा देखाउँछौँ है त। रेडी मामाइजू? रेडी? रेडी? ल
कपिलिङ लाग्छ भने तिमीले गीत गाउँछौ?
म गाउँछु।
ए
गोल्डीम्यान रेडी? रेडी? ल ल बाउलाई पनि उठा गोल्डीम्यान।
ल दाजु भाउजू आउनु, ल
खै त पुसेलाई उठा न बाबु।
होइन, यहाँ दिदीहरूले गर्नुहुन्छ, दाजुहरूले गर्नुहुन्छ, म चाहिँ अलिकता सक्दिनँ हो होइन, केही भएर भने यहाँ फेरि पुरा चिप्लो हुन्छ क्या।
आउनु न प्लिज पुसेजी। त्यहीँ बसी बसी एक्टिङ गर्ने। ए यो चाहिँ लैजान्छु ल उता।
ल
ए यहाँ यसरी नाच्नु छ, यहाँ यसो अलिअलि टेकाउनु अनि यसरी यसरी सेवारो। अनि के अरे भाउजू गीत?
ल्यासो सेवारो।
अनि
सेवारो सोल्टिनीसँग
सोल्टिनीसँग हाँस खेल गर्न भाग्यले जुरायो।
ए यसरी सँग यसरी फेरि गर्नु, फेरि फेरि के गर्नु, फेरि गीत गाइदिनु त भाउजू तपाईँले गीत गाइदिनु न, म यहाँ भाइलाई सिकाउँछु के, भाइलाई सिकाउनु, गीत गाइदिनु त के अरे?
लासो सेवा
ल ल गीत गाइदिनु त।
लेसो के लेसो सेवारो सोल्टिनीसँग हाँसखेल गर्ने भाग्यले जुरायो।
होइन राम्रोसित गीत गाइदिनु के, म नाच्छु।
गाइदिनु माइजू।
लेसो सेवारो लेसो सेवारो सोल्टिनीसँग हाँसखेल गर्ने भाग्यले जुरायो।
लासो सेवा सोल्टिनीसँग।
सोल्टिनीसँग हाँसखेल गर्ने भाग्यले जुरायो।
गर्नु यो कन्डो यहाँबाट हलचल नबनाउनु के, यो कन्डो यहाँबाट हलचल नबनाउनु, यतिकै यसो गरेर उभिएको जस्तो देखिहाल्छ। ल आउनु मैले त्यहाँ
ल ओके, ल आउनु ल। लासो सेवारो लासो सेवारो, सोल्टिनीसँग हाँस खेल गर्न भाग्यले जुरायो। सोल्टिनीसँग हाँस खेल गर्न भाग्यले जुरायो। ल आहा, ल राम्रो, यो चाहिँ राम्रो आयो। अब हामी अर्को गीतमा नाच्छौँ। कुन गीतमा नाच्ने हामी? एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। के भएर उ त्यो गोल्डीम्यानलाई नाच्न बाबु हाँसेको हाँसेको हाँस न।
नाच न, नाच नाच।
ओए रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, हो कसलाई दिउँ यो जोबन। चरी उड्यो बादल छुनलाई, बसेको रेल्लै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। निघ्याउरो किन आजको दिन विरह गाउनु हुँदैन, बिर्सेर पनि परदेशीसित पिरती लाउनु हुँदैन, हो पिरती लाउनु हुँदैन। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। अरू खै त?
ल भन, ल गीत गाउन त।
भयो अब। होइन, यिन त रातभरि पनि नाचिदिन्छ।
मायाको के अरे
किन मलाई जिस्काउँछ?
यिनलाई त्यस्तो बजाइदिएर त।
आयो के भयो?
माया भन्ने एउटा के सबै परिवार नाच्दै है बाबु।
अनि यहाँ कस्तो उयो गरेको यहाँ त अनि।
के अरे माइजू?
उता जाऊ।
मायाको डोरीले के सबै परिवार नाचे।
ए अँ
कस्तो यहाँ
राम्रो छ है मायाको डोरीले।
ल ल आउनु।
के भयो?
अनि यहाँ छालै उडाइदियो त अनि।
उए मम्मी सुन्नु न, कान्छीले के गर्छ अरे?
ल जाऊ उता हट हट, निकालिदियो मेरो यहाँ बोक्रै अनि।
विजयले के भनेको अरे कान्छीले?
बोक्रा
किन हो?
त्यत्रो नङ छ त अनि त्यस्तो नङले अनि बोक्दाखेरि अनि कस्तो हुन्छ?
सेतै निस्क्यो।
हँ?
सेतै कोठा।
अनि
होइन
कस्तो रहेछ यार,
अया अया के हो र?
त्यसरी नि बोक्ने हो र?
यसो सम्हाल्ने नसक्ने हाँसो आउने, कहिले
खै
के देखाउने
सम्हाल्नै नसक्ने।
बोगट दिएको किन हो र तपाईँले बोगट्ने? अघि हामी रिमिक्स गीतमा हामीले नाच हेरिहाल्यौँ। अब चाहिँ मेरो आफ्नै गीत मायाको डोरीले अहिले ट्याक्कै 22 मिलियन भ्युज पुग्न सफल भएको छ।
सबै आएको छ।
ल त्यही गीतमा अब हाम्रो यहाँ ग्रुप डान्स हुँदैछ।
Thank you so much.
Thank you so much सबैजनाले हेरिदिनु भएकोमा।
अनि ग्रुपिङ डान्स, अब ग्रुप डान्स।
ल अब ग्रुपिङ डान्स। ल 1 2 3 गो। मायाको डोरीले जीवन बाटौला, हे मायाको डोरीले जीवन बाटौला, सँगसँगै हाँसौला सँगै मरौला, सँगसँगै हाँसौला सँगै मरौला। ल चिटिक्कै सुहायो गुन्यो चोलीमा, हे चिटिक्कै सुहायो गुन्यो चोलीमा, हे जादु नै रहेछ नि तिम्रो बोलीमा, जादु नै रहेछ नि तिम्रो बोलीमा।
ए नाचेको यस्तो।
हे भन्न त भन्यौ नि मखै पार्यौ नि, हे भन्न त भन्यौ नि मखै पार्यौ नि, हे के जादु छ र खै लट्ठै बनाउने, के जादु छ र खै लट्ठै बनाउने, हे मायाको डोरीले जीवन बाटौला, हे मायाको डोरीले जीवन बाटौला, हे सँगसँगै हाँसौला सँगै मरौला, सँगसँगै हाँसौला सँगै मरौला। नमस्ते।
ल ओके।
ल आजको हाम्रो मामा भ्लग माउलाको भ्लग चाहिँ लगभग लगभग सक्यो भनौँ र फेरि चाँडै अर्को भ्लगमा भेट्ने बाचासहित अहिले हामी सबैजना आजको भ्लगबाट बिदा हुन चाहन्छौँ। ल आमा चतर चतर भनिदिनु खै।
चटर चटर
यतिको जोस चाहिँ हुनु पर्यो अरूको पनि है। अब हेर्छु म मामा आमाले भन्दा जोस अलिकति हाई गर्नु पर्यो। ल आमा एकचोटि फेरि देखाइदिनुहोस् जोस।
चटर चटर
ल माइजू, ल बोजू, ल गोल्डी,
चटर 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 चटर।
सम्पूर्णलाई चटर चटर।
या चतर चतर।
ल
च्याटर च्याटर।
अरे ल, तर यहाँ भरिमा चाहिँ आज आमाले जित्नुभयो, आमाले सबलाई आमाले जित्नुभयो जोसमा, अरू सबै हारे। ल अहिलेलाई चाहिँ सबैलाई शुभरात्रि, गुड नाइट, बाई। ल बाई गरिदिनु, ल बाई, ल बाई।